नमस्कार सबैजनालाई, कुकिङ लाल फुड युट्युब च्यानलको यो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। यो किरण भाइलाई चाहिँ आज यसो फुलबारीतिर घुमाउनु ल्याएको कि फुलबारी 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 भने भने जेतिर पनि फुलबारी भने, त्यही भएर चाहिँ यसो फुलबारीतिर घुमाउनु लैजान केटालाई भनेर लिएर आएको छु।
धन्यवाद धन्यवाद।
के छ तपाईँहरूको हालखबर? सन्चै राम्रै होला। अनि को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यो मेरो फेसबुकमा नि म हाल्ने छु यो भिडियो र युट्युबमा नि हाल्ने छु। यो कुकिङ लाल फुड युट्युब च्यानल त मेरो छँदैछ र अर्को यो कुकिङ लाल फुड फेसबुक पेज पनि छ मेरो होइन। यो भर्खर भर्खर पेज बनाएको छु मैले। यसो यो पेजलाई पनि यसो माया गरिदिनु होला सबैजनाले होइन। सबैजनाले पेजबाट पैसा कमाउने भन्छ, तर मैले पैसा कमाउने उद्देश्यले त होइन, त्यही पनि साथीभाइहरूलाई अलिकति केही इन्फर्मेसन दिउँ भनेर चाहिँ त्यस उद्देश्यले चाहिँ म भिडियोहरू बनाउने गर्छु। ल हेर्न सक्नुहुन्छ, यस्तो मजाको बब्बाल बब्बाल फुलहरू छ। र धेरै जस्तो साथीहरू चाहिँ भन्नुहुन्छ कि यो रोमानियामा चाहिँ एग्रिकल्चरमा चाहिँ के कतिको कमाइ हुन्छ भनेर चाहिँ भन्नुहुन्छ होइन। वास्तविकता कमाइ भनेको यही नै हो। तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने यो तरिकाले चाहिँ काम गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने यो एग्रिकल्चरमा आउन चाहने साथीहरू तपाईँ एग्रिकल्चरमा मात्रै पर्नुहुन्छ भन्ने छैन है, यसरी बुझ्नु होला है। धेरै जस्तो साथीहरूले चाहिँ एग्रिकल्चरमै जब जस्तै तपाईँको एग्रिकल्चर भनिसकेपछि गाई फार्ममा पर्न सक्नुभयो तपाईँहरू होइन। र अर्को कुरा कुखुरा फार्ममा अब तपाईँ पर्न सक्नुहुन्छ एग्रिकल्चरमा होइन। र एग्रिकल्चरमा तपाईँको यो बाहिरको काम पनि हुन्छ, यति कुरा बुझ्नु होला तपाईँले होइन। यो हाम्रो किरण भाइ चाहिँ एग्रिकल्चरमा को बारेमा अलिकति थाहा छ उसलाई पनि। किरण भाइ, यो हाम्रो केटाहरूलाई चाहिँ यो एग्रिकल्चरमा चाहिँ के के काम गर्नुपर्छ भनिदियो त। यो एग्रिकल्चरमा धेरै जस्तो साथीहरूले यो एग्रिकल्चरमा कस्तो हुन्छ काम, कति पैसा बचाउन सकिन्छ भनेर यता हेरेर के ट्याक्क भन्नुहुन्छ, ट्याक्क उभिएर चस्मा लगाएर।
एग्रिकल्चरमा अब मकै चस्मा लाउनु हुँदैन।
ल ल,
एग्रिकल्चरमा अब मकैको सिजनमा मकै भयो, गहुँको सिजनमा गहुँ हो।
त्यही त,
अहिले यो सूर्यमुखी फुल पनि अब सिजन हुन हुन लागेको रहेछ।
त्यही त,
अब यो काम पनि भयो।
त्यही त,
अब यो फुलहरूको पनि एग्रिकल्चरमै भयो।
एग्रिकल्चरमै गर्ने चाहिँ होइन।
हजुर,
यो एग्रिकल्चरमा धेरै जस्तो साथीहरूले चाहिँ पानी हाल्ने, त्यसमा पनि एग्रिकल्चरमै गरिन्छ।
फुललाई पानी हाल्ने अनि अब त्यही हो दाइ।
तपाईँहरू पनि पैसा यो बचाउन कति सकिन्छ, कमाइ कति हुन्छ भन्ने कुरो आएको छ होइन। तनखाको कुरा त, सेलेरी कुरा त के हो भने एग्रिकल्चरको अब 4050 भनेर चाहिँ अब रोमानिया गभर्मेन्टले तोकिरहेछ। त्यो तोके अनुसारको फेरि तपाईँले तनखा पाउनुहुन्न होइन। भन्दाखेरि भन्दा फेरि साथीले ए फलानालाई के के बोले के थाहा छैन भन्नुहुन्छ, तर वास्तविक तर फेरि यहाँ आइसकेपछि फेरि अँ हो त्यति नै पाउँदो रहेछ भन्ने कुरो चाहिँ आइरहन्छ साथीहरूलाई चाहिँ। अब जस्तै नेपालमा बसेर अब तपाईँहरू बसिरहनु भएको छ नेपालमा होइन, नेपालमा बसिसकेपछि तपाईँले सोध्नुहुन्छ कि रोमानियामा चाहिँ 2 लाख 2.5 लाख 3 लाख कमाउने मान्छे छन् भनेर भन्ने गुनासो नै आइरहेछ होइन। मलाई धेरै जस्तो कमेन्टहरू त्यहाँ आउँदैन, यो मान्छेलाई के थाहा छैन, पक्का के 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 बोल्छ भन्छन् होइन। त्यो वास्तविकता बोल्ने भनेको जस्तो छ त्यही नै हो बोल्ने होइन। जे पायो त्यही बोलेर भएन, भनाइ त हो कि जे पायो त्यही बोल्नु नि भएन नि होइन। त्यसैले आफूले जानेका बुझेका कुराहरू होइन हाम्रा सरहरूसँग सोधेर म चाहिँ यो कुराको निर्णयहरू लिने गर्छु। सरहरूसँग सोधेर सरहरूले चाहिँ यो हो यतिको चाहिँ हुन्छ है, यस्तो तरिकाले चाहिँ हुन्छ भनेर भन्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारका फुलहरू छन्, विभिन्न प्रकारका। तपाईँहरू जो पनि अहिले रोमानियामा आउनुहुन्छ, स्पेसली यो एग्रिकल्चरमा आउनु चाहने साथीहरूको लागि यो भिडियो स्पेसल हुनेछ होइन। किनभने यतातिर अगाडितिर पनि 4-5 जना 6-7 जना दाजुभाइहरू हुनुहुन्छ। 6-7 जना दाजुभाइहरू यस्तै जस्तै तपाईँको यो एग्रिकल्चरको काममै फुलमा पानी हाल्ने भए होइन, हरेक किसिमका कामहरू गरिरहनु भएको छ उहाँहरूले पनि। तर तपाईँहरू आउनुभयो भने यही फुलकै काममा मात्रै पर्नुहुन्छ भन्ने छैन होइन। तपाईँहरू अब तपाईँको बाहिरको काम पनि पर्यो, एग्रिकल्चर भनिसकेपछि तपाईँ बाहिरको काम पनि तपाईँ पर्न सक्नुहुन्छ। त्यसैले चाहिँ यो गर्मी टाइममा त ठिकै छ, तर जाडोको टाइममा अलिकति समस्या पर्छ। त्यसैले चाहिँ तपाईँहरू यति रोमानियामा आउने सोच गर्दै हुनुहुन्छ भने अलि ध्यानसित आउनु होला होइन, आफ्नो पैसा चाहिँ नडुबाउनु होला भन्न चाहन्छु। यो भिडियो चाहिँ म जस्ताको तस्तै चाहिँ यो एडिटिङ गर्ने छैन, केही कटिङ हुने छैन। यो भिडियो चाहिँ जस्ताको तस्तै जस्तो छ त्यस्तै, अलिकति थम्बनेलहरू म बनाउने कोसिस गर्दैछु, जस्तो छ त्यस्तै। यो फुल चाहिँ 13 लेको, त्यो पनि 13 लेको। महँगो महँगो फुलहरू छ, तपाईँको 100 रुपियाँ, 150 का, 200 का फुलहरू पनि छन्। अब यहाँ भनेको यही नै हो। तपाईँहरू जो पनि अब रोमानियामा आउने कोसिस गर्दै हुन्छ, राम्रोसँग आउनु होला है, पैसा नफसाउनु होला भन्न चाहेँ सबैजनालाई। यो पैसा फसाउने काम नगर्नु होला होइन। यो माथि तरिका यस्तो फुलहरू छ होइन, यो पैसा फसाउने काम चाहिँ नगर्नु होला कसैले पनि। र अर्को कुरा, एकजना साथीले मलाई चाहिँ रोमानियामा चाहिँ आउनलाई चाहिँ आउँदाखेरि चाहिँ एग्रिकल्चरमा के कति बचाउन सकिन्छ भनेर चाहिँ भन्नुभएको थियो। यहाँ तपाईँहरूले बचाउने भनेको 70बाट 75 त्यही नै हो। हाम्रो किरण भाइले महिना 90,000 झ्याम झ्याम थापिरहेछ, भर्खर आएको 90,000 भनेपछि तपाईँको कम्पनी अनुसार हुन्छ है, तपाईँ कस्तो कम्पनीमा पर्नुहुन्छ त्यो अनुसार होइन। नहुने कुरो त गर्ने हुन्। उसले चाहिँ ट्याक्कै 3,000 ले, 3,000 ले च्याप च्याप चाहिँ महिना बचाउँछ भनेपछि 4,050 सेलेरीमा उसको चाहिँ 3,000 ले चाहिँ सेलेरी आउँछ भनेपछि ट्याक्स स्याक्स सबै काटेर हाम्रो आमाले चाहिँ पछि बढाइदिन्छु भन्नुभएको छ। त्यसैले चाहिँ यति नै हुन्छ आजको भिडियोमा चाहिँ यही नै हुन्छ। अरू केही किरण भाइ आज कस्तो लागिरहेछ?
आज त हेभन फिल आए जस्तो भएको छ नि
हेभन फ्लाइ कहाँ यो स्वर्गमा आए जस्तो भएछ कि?
त। लास्ट मोबाइल ठाउँ छ है।
स्वर्ग, त्यही त, गर्मी छ अलिकति होइन, अलिकति गर्मी छ। त्यसैले चाहिँ अब हामी रुमतिर जाने कुरो हुन्छ। त्यसैले चाहिँ भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु होला। यदि फेसबुकमा हुनुहुन्छ नि, फेसबुकबाट हेर्दै हुनुहुन्छ नि मेरो फेसबुक पेजलाई यसो फलो गरिदिनु होला। युट्युबबाट हेर्दै हुनुहुन्छ नि युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै यो आजको यो फ्लावर फुलको यो दोकानबाट चाहिँ छुट्न चाहन्छु। म चाहिँ अलिकति आफ्नो फेस देखाइनँ आज, हाम्रो भाइलाई मात्रै फेस देखाउनु लाग्यो। त्यसैले चाहिँ हस् त बाई, सबैजनालाई फेरि भेटौँ ल। एकजना म्याडम फुल किन्न आइरहनु भएको छ, हाम्रो भाइ चस्मा लगाएर फेरि हिरो हो, ए दिक्क छ दिक्क छ, टी सर्ट लगाएको छ, हिँडेको छ। ल बाई बाई सबैजनालाई।